महिलालाई हिंसा भएको छ भन्ने हिसाबमा बुझाइ छ। र हाम्रो देशको हिसाबमा पनि अब हामी अलिकति पुरुष प्रधान समाजबाट आएको, यो राज्य सत्ता पनि त्यही प्रकृतिको छ र हाम्रो समाज पनि त्यही प्रकृतिको छ, हाम्रो घर व्यवहार पनि अलिकति चाहिँ त्यही प्रकृतिको छ। थोरै चाहिँ पुरुष प्रधान चाहिँ अहिले पनि हाम्रो समाजमा अस्तित्वमा छ। त्यसकारण पनि कता कता देखिँदा नदेखिँदा हिंसा चाहिँ महिलामाथि छ भन्ने चाहिँ त्यो चाहिँ देखिन्छ। त्यसकारण पनि पुरुषलाई खासै छुँदैन, महिलालाई चाहिँ अलिक बेसी छुन्छ। अब यो हिंसा भन्ने चिज चाहिँ हामीले यसो हेर्दाखेरि अब मलाई श्रीमानले हात हाल्यो भने मात्रै हिंसा हुने हो कि, गाली गर्यो भने हिंसा हुने हो कि, हिंसा भनेको चाहिँ के हो भनेर धेरै चिजलाई हामीले हिंसा भन्छौँ। हिंसा भनेको एउटा हातपातै हुने गरेर कसैले कसैलाई हाने नै हुने गरेर भौतिक रूपमा गर्ने हिंसा पनि हिंसा हो। अर्को वचनले गर्ने हिंसा, हामीले झैझगडा गर्छौँ, कसैलाई चित्त दुख्ने गरेर भन्छौँ, त्यो पनि एक किसिमको हिंसा हो। र अहिले चाहिँ के भने अर्को हिंसा चाहिँ हामीले नबोलिकन पनि मनमा नै अरूलाई सराप्छौँ नि, चित्त नबुझेपछि मनले व्यक्त चाहिँ गर्दैनौँ, मनमै राख्छौँ, तर चाहिँ त्यो चित्त नबुझेपछि आफै आफै रिस उठेर आफैभित्र गुम्स्याएर मनमा नै त्यो चित्त नबुझेको मान्छे घरको होस् या छिमेकी होस् या अरू कोही होस्, त्यो चाहिँ उसको बारेमा चाहिँ हामीले जुन धारणा बनाएर मनमा नै पनि उसलाई सरापेर गाली गरेर बस्छौँ भने त्यो पनि एक किसिमको हिंसा हो। मैले दुईवटा भनेको हिंसाले चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ, गाली गलौज गर्यो झगडा गर्यो भने देखिन्छ, हात हालाहाल भयो या कुनै हिंसा, यौनिक हिंसा या चाहिँ हत्या चोरी डकैती भयो भने त्यो हिंसा देखिन्छ। तर तेस्रो हिंसा देखिँदैन। तर त्यो तेस्रो हिंसाले चाहिँ प्रत्यक्ष रूपमा अर्को दोस्रो पक्षलाई होइन कि हामी आफैलाई हानि गर्छ। हामी रिसाइराख्दाखेरि, हामी एकदम चाहिँ चिडचिड भइराख्दाखेरि, हामी तनावमा भइराख्दाखेरि चाहिँ अहिलेको रिसर्चले, अहिलेको अनुसन्धानले चाहिँ त्यो अर्को पक्षले त थाहा पाउँदैन तपाईँलाई चित्त नबुझेको कुरा, तपाईँले मनमा नै सरापिराखेको कुरा, तपाईँले मनमा नै नराम्रो विचार गरेको कुरा अर्कोले त थाहा पाउँदैन, उसलाई त खासै असर पर्दैन होला। तर चाहिँ अहिले रिसर्च चाहिँ तपाईँ यदि आधी घन्टासम्म निरन्तर रूपमा रिसाउनु भयो भने त्यसले चाहिँ तपाईँको ब्लडमा असर गर्छ भनेर अहिले रिसर्चले देखाएको छ। त्यसकारण हिंसा हामीले अप्रत्यक्ष रूपमा आफैले आफूमाथि पनि गरेका छौँ। त्यो चाहिँ धेरैले गर्ने कुरा हो, किनभने हामीलाई अलिकति चित्त नबुझेपछि हामी रिसाएर बस्छौँ, हामी दुःखी भएर बस्छौँ, त्यो केही कुरा नपाएर होइन, त्यत्तिकै पनि हाम्रो चाहिँ अहिले स्वभाव जन्ने भन्छ। त्यसले गरेर पनि अहिले चाहिँ धेरै मान्छेलाई प्रेसर लगायत डिप्रेसन, एन्जाइटीहरू धेरै रोग चाहिँ भइरहेको छ। त्यसकारण देखिने हिंसाको अन्त्यको त हामी कुरा गर्छौँ, यस्तो यस्तो हिंसा भयो भने प्रहरी चौकीमा जाने, कानुनी उपचार यो यो छ भनेर पनि हामी धेरै देख्छौँ। त्यो भनेको चाहिँ एक्सिडेन्टल केस हो, त्यो कहिले काहीँ मात्रै हुन्छ। अझ हाम्रो नेवारी समुदायमा अलिअलि छ, कतिपयले सहेरै त्यो बसिरहन्छ, निकाल्दैन पनि। कतिपयले चाहिँ अलिकति थोरै पर्सेन्ट चाहिँ हामी प्रहरीसम्म अदालतसम्म पुग्नुपर्ने अवस्था छ। हामी बुद्धिस्टहरूको त धेरै त्यतिसम्मको अवस्था त्यति नआउने पनि छ, किनभने हामीलाई बुद्धिज्मले त्यतिसम्म सहनशीलता चाहिँ सिकाएको छ। धेरै चाहिँ हाम्रोमा त्यस्तो हिंसै हुने खालको छैन। तर मैले भनेको तेस्रो हिंसा चाहिँ हामी सबैले गरिरहेछौँ, देखेर नदेखेर हामी सबैले गरिरहेछौँ। सासूप्रति चित्त बुझेन भने पनि हामी चाहिँ पुरै झर्केर फर्केर के के गरेर हिँड्छौँ। बुढोसँग चित्त बुझेन भने पनि हामी रिसाएर 2-3 दिनसम्म पनि नबोलिकन पनि हिँड्छौँ। अनि अब बुहारीको व्यवहार चित्त बुझेन भने हामी एज भइसकेको झन् सासूहरू पनि त्यो रिसाएर हिँडेपछि त्यसले हामीलाई धेरै किसिमको रोगहरू जन्माइदिएको अवस्था छ। त्यसकारण यो तिनै किसिमको हिंसाको अन्त्य हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसको लागि पनि हाम्रो बुद्धले पनि भन्नुहुन्छ, हामीले यदि हाम्रो सोचमा फराकिलो भएन भने, हाम्रो ज्ञान भएन भने प्रत्यक्ष अप्रत्यक्षमा थाहा पाएर नपाएर धेरै किसिमको घटना पनि घटिरहन्छ, धेरै किसिमको दुःख पनि हामीलाई आइरहेको छ। यस्तो किसिमको दुःख हामीलाई नआओस् भन्ने कुराले हामीले यो सचेतना लगायत कार्यक्रमहरू आयोजना गर्नुभएको। त्यसकारण यहाँहरू सबै उपस्थित हुनुभयो। हामीले बुझेनौँ भने पनि धेरै किसिमको हिंसाहरू चाहिँ भइराख्दो रहेछ, न चेतना भएन भने। त्यसकारण चेतना यो अर्थमा कि हामीले अहिले महानगरपालिकाले वर्षैपछि हामीले कानुनी सचेतना पनि कार्यक्रम पनि राख्ने गरेका छौँ। तपाईँहरूमध्ये कतिपयले त्यो कानुनी सचेतनामा पनि बस्नुभएको छ। हामीले मेलमिलापको कार्यक्रमहरू पनि राख्ने गरेका छौँ, त्यसमा पनि तपाईँहरू बस्नुभएको छ। त्यो भनेको चाहिँ देखिने हिंसा, पहिलो किसिमको हिंसा नहोस्, कहीँ छ भने पनि निवारण उपचार के के छ भनेर सचेत हुनुपर्छ भनेर हामीले विभिन्न किसिमको सचेतना कार्यक्रम राखिरहेका छौँ। र यो 16 दिने अभियानले चाहिँ हामी समाजबाट नै यो हिंसालाई अन्त्य गर्नुपर्छ। तर समाजबाट अन्त्य गर्ने हामी भनिराख्दाखेरि।
भन्दाखेरि सबभन्दा पहिलो सुरुवात चाहिँ अरूलाई दोष दिने होइन। हामी अरूलाई गुनासो गर्छौँ, उसले यस्तो भन्यो नि त, उसले यसो गरेन नि त, त्यही भएर मलाई चित्त बुझेन, त्यही भएर यस्तो भएको भनेर अरूको कारणले हामी चाहिँ कारक बनिदिएपछि पनि हिंसाको चाहिँ त्यो बिउ भन्छ नि, सिड चाहिँ जन्मिन्छ। आगोको झिल्को जस्तै हो हिंसाको बिउ भनेको पनि। घरमा पनि, छिमेकीमा पनि, सबैतिर दाजुभाइमा, अहिले हाम्रो सम्पत्तिको नाममा, अहिले हाम्रो विभिन्न नाममा धेरै घर घराइसीमा पनि हाम्रो सम्बन्धहरू चाहिँ राम्रो भएको अवस्था छैन। त्यसकारण यो विषयलाई पनि हामीले निवारण गर्न सकेनौँ भने त्यो हिंसाको रूप त नदेखिने रूपमा त्यो आगो त घरमै बलिरहेछ नि। त्यसकारण यो चिजलाई पनि हामीले निवारण गर्नुपर्छ, रोक्नुपर्छ। अनि बल्ल हामी आफू पनि स्वस्थ हुन सक्छौँ। समाजलाई पनि हामीले एक किसिमको सौहार्द वातावरण सहितको एउटा चाहिँ राम्रो सभ्य समाज हामीले बनाउन सक्छौँ। त्यसको लागि चाहिँ सुरुवात आफूबाट गर्नुपर्छ। अब त्यो भन्दाखेरि के अब आफूले के पनि नगरे अरूले जे गरे पनि सहेर मात्रै बस्ने हो त भन्दाखेरि त्यो चाहिँ होइन। फेरि सहनु पनि अर्को किसिमको अपराध, अर्को किसिमको हिंसा हो। सहनु मैले भनिनँ, तर चाहिँ कारण के त भन्दाखेरि हामीलाई एक अर्कामा अर्को रिसायो भने पनि त्यो किन रिसाएको त, आफूलाई रिस उठ्यो भने पनि किन रिस उठ्ने त। हामी त अझ बुद्धिस्टको चाहिँ फिलोसफी पढेर हामी हुर्किएको मान्छेहरू, हामीलाई धेरैलाई धेरै कथाहरू हामीले बुद्धिज्म सम्बन्धी सुने पनि छ। बुद्धलाई एकजना मान्छे एकदम आक्रोशित भएर आएर बुद्धको मुखमा थुक्दासम्म पनि बुद्धले चाहिँ त्यो पुछेर ठिकै छ, उसलाई रिस उठेको छ, उसको रिस त्यो शब्दले व्यक्त गर्न नसकेर उसले चाहिँ थुकेर व्यक्त गरेको हो। त्यसकारण उसको रिसको अभिव्यक्ति हो, उसको गल्ती होइन, उसलाई चाहिँ करुणा गर्नुपर्छ भनेर बुद्धले चाहिँ त्यो करुणा गरेर त्यो मान्छेलाई सुधारेको पनि हामीले सुनेको मान्छेहरू। त्यसको अर्थ के त भन्दाखेरि सहने भन्ने कुरा मैले गरिरहेको छैन। त्यो आक्रोश कहाँबाट आउँछ त मान्छेमा भन्दाखेरि हाम्रो शरीर भनेको केमिकलबाट बन्छ। धेरै किसिमको केमिकलहरूले हाम्रो माइन्डलाई, हाम्रो शरीरलाई, हाम्रो ब्लडलाई चलाइरहेको हुन्छ। त्यो केमिकल कसरी बन्छ भने हाम्रो खानपानको आधारमा केमिकलहरू बन्छ। त्यो केमिकलहरू राम्रो खालको खुसी हुने केमिकल बन्यो भने तपाईँलाई कसैले पनि खुसी बनाउनु पर्दैन, तपाईँ फिल्म हेर्नु पनि जानु पर्दैन, तपाईँ घुम्न जानु पनि पर्दैन, तपाईँ आफै रमाएर आफै खुसी भएर घरमा बस्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यो खुसी हुने केमिकल भएन भने तपाईँ जोक सुन्नु या फिल्म हेर्न जानु या साथीभाइसँग घुम्न जानु, तपाईँ रमाउन चाहिँ सक्नुहुन्न। त्यो भनेको अब तपाईँसँग चाहिँ त्यो खुसी हुने केमिकल घट्दै गइरहेको छ भनेर बुझ्नुपर्छ। त्यसकारण हाम्रो खानपान कस्तो छ त्यसलाई हामीले विचार गर्नुपर्छ। सबभन्दा त बालबालिका अनि ज्येष्ठ नागरिकलाई हामीले न्युट्रिसन सहितको खानपान दिन सकेनौँ भने उहाँहरूको उमेरले पनि अब त्यो केमिकल घट्दै जान्छ। अनि त्यो केमिकल नभएपछि उहाँहरूलाई चिडचिड सुरु हुने, रिस उठ्ने, तनाव हुने, दुखी हुने कारण चाहिँ त्यहाँबाट जन्मिन्छ। अनि उहाँ चिडचिड भयो, रिस उठ्यो, झर्क्यो भनेर अनि त्यसपछि हामीले त्यसको रियाक्ट चाहिँ बुद्धले जस्तो त पुछेर त उसलाई चाहिँ फकाएर करुणा गरेर त गर्दैनौँ, हामी फेरि त्योभन्दा डबल रिसाइदिन्छौँ। त्यसकारण त्यो पनि एक किसिमको नदेखिने सानो तिनो इस्युको कारणले हुने हिंसाको सुरुवात चाहिँ छ। त्यसकारण हामीले आफूले आफूलाई मेरो स्वभाव कस्तो छ, किनभने हाम्रो सोचबाट बोली आउँछ अनि बोलीको कारणले व्यवहार जन्मिन्छ, अनि त्यो व्यवहारले अर्कोतिरबाट पनि त्यही व्यवहार आउँछ। हामीले आदर गरेर कसैलाई नमस्कार गऱ्यो भने नमस्कार फर्किन्छ, हामीले कसैलाई चिच्याएर बोल्यो भने त्यो उसले पनि चिच्याएरै फर्काउँछ नि। त्यसकारण सबभन्दा पहिला सुरुवात चाहिँ हामीले आफूलाई, आफ्नो स्वभावलाई, आफ्नो सोचलाई रूपान्तरण गर्न सक्नुपर्छ। मैले अघि नै भने एउटा चाहिँ खानपानमा हामीले विशेष ध्यान दिनैपर्छ। अहिले धेरैलाई धेरै किसिमको रोगहरू लाग्न थालेको छ। हामीले अरूले केही हानि गर्छ कि भनेर सोच्नुभन्दा पनि अहिले कसैले आक्रमण गर्छ कि झैझगडा घरमा पर्छ कि भनेर सोच्नुभन्दा पनि अहिले त हाम्रो आफैले आफ्नो रोगसँग चाहिँ कसरी जोगिने भन्ने चाहिँ सोच्नुपर्ने अवस्था आइसक्यो। त्यसकारण त्यो कन्डिसन नआउनुको लागि मैले खानपानको कुरा गरेँ। दोस्रो चाहिँ यहाँहरू एकछिन भए पनि अबको टाइममा यो अहिले 21औँ शताब्दी छ, अहिले पोल्युसनको कुरा छ, अहिले खानपानको चाहिँ एकदम अशुद्ध खानपानको कुरा छ, हामी स्वस्थ धेरै जसो कोही पनि छैन। त्यसकारण हामीले केही समय चाहिँ 5 मिनट 10 मिनट भए पनि ध्यान गर्न सक्यौँ भने, मेडिटेसन गऱ्यौँ भने त्यो मनलाई चाहिँ केही समय शान्त रहन्छ। किनभने मनमा विभिन्न किसिमको हुन्छ नि विचारहरूको तरङ्ग आउनाले पनि हामीलाई तनाव चाहिँ बढाउँछ। हामी धेरै जसो आफ्नै मनको कारणले हामी दुखी हुन्छौँ, आफ्नै मनको कारणले एकजनाले एउटा नराम्रो अमिठो चाहिँ नमिठो वचन त एकचोटि बोल्ने हो, तर रिपिट चाहिँ हाम्रो मनले त्यसलाई 100चोटि दोहोऱ्याउँछ, 1000चोटि दोहोऱ्याउँछ, अनि हामी 1000चोटि चाहिँ दुखी हुने कारण को त भन्दाखेरि त्यो अर्को थर्ड पर्सन होइन, हामी आफै नै। त्यसकारण त्यसलाई सच्याउनको लागि हाम्रो अननेसेसरी विचारहरूबाट नियन्त्रण गर्नको लागि चाहिँ ध्यान चाहिँ हामीले गर्नै पर्छ। तपाईँले मन लागे पनि नलागे पनि, चिसो छ बेडमा बरु सुतेरै भए पनि एकछिन आँखा चिम्लेर या चाहिँ ओछ्यानमै तातोमा बसेर भए पनि एकछिन आफूले आफूलाई केलाउने, एकछिन आफूले आफूलाई हेर्ने, आफूले आफ्नो स्वभावलाई हेर्ने, आफू कस्तो छ भनेर सोच्न सक्यौँ भने अनि बल्ल हामीले आफूले नियन्त्रण गर्न सक्छौँ। त्यसपछि आफ्नो परिवारबाट हुने हिंसाबाट चाहिँ हामी जोगिन पनि सक्छौँ, किनभने हामी स्ट्रङ हुनु पर्यो नि। हामी आफै कमजोर भएर अर्कोबाट केही आउनु पाएको छैन, हामीले आक्रमण गर्ने खालको भनेको त्यो कमजोरी हो के। त्यो रिसाउने भनेको जानेर गर्दैन, अज्ञानतामा हुन्छ। त्यसकारण त्यो रिसलाई नियन्त्रण गर्न, त्यो दुखी हुने स्वभावलाई नियन्त्रण गर्न हामी आफै शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुनुपर्छ। हाम्रो सोच चाहिँ शुद्ध हुनुपर्छ। त्यसपछि मात्रै हामीले समाजबाट चाहिँ हिंसालाई घटाउन सक्छौँ। त्यसकारण।
मनाउँदैछौँ। यो 16 दिने अभियान भनेको अस्ति 25 तारिकदेखि आज डिसेम्बर 10 सम्म हो। यो 16 दिनभित्रमा के के दिनमा हामी के के काम गर्छौँ, के के दिवस मनाउँछौँ भन्ने कुराहरूमा 16 दिने अभियान भनेको अहिले यसपालिको चाहिँ नि हाम्रो लैङ्गिक हिंसा विरुद्धको अभियान हो। लैङ्गिक हिंसा विरुद्धको अभियान भन्दाखेरि पहिला पहिला चाहिँ नि महिला हिंसा विरुद्धमा त भनिन्थ्यो भने अब चाहिँ नि लैङ्गिक हिंसा विरुद्धको अभियान भनेर 16 दिने अभियान भनेर चलिरहेको छ। अघि हाम्रो चाहिँ नि यहाँ अध्यक्षज्यूले भन्नुभएको छ 2054 सालदेखि नेपालले चाहिँ नि सुरु गरेको हो, तर संसारमा चाहिँ यो पहिला नै चलिसकेको थियो। यसको चाहिँ नि 33औँ अन्तर्राष्ट्रिय दिवस पनि भन्छ यसलाई चाहिँ नि। अब सबभन्दा पहिला म यहाँ विभिन्न कार्यक्रम भइरहँदाखेरि म तपाईँहरूलाई चाहिँ नि हिंसा के होला जस्तो लाग्छ तपाईँहरूलाई? अघि म्यामले भन्नुभएको कतिवटा हिंसा छ, जुन हिंसा हामीले चाहिँ नि यस्तो मुखमा ट्याप्प पिट्यो भने त्यो हिंसा चाहिँ नि देख्ने, अनि मनमनमैमा गरेको हिंसा चाहिँ नि नदेख्ने। तर अहिलेको संसारमा सबभन्दा ठुलो हिंसा चाहिँ नि यो मानसिक हिंसा भन्छ नि, मनको हिंसा। मनमा हामीले मनको हिंसा त देख्दैन, मनभित्र कस्तो हिंसा हुन्छ, कस्तो रु रु लाग्छ, कस्तो चिरचिर पसिना आउँछ, कस्तो दुःख लाग्छ, तर त्यो दुःख कसैले देख्दैन। हामीलाई यहाँ घाउ भयो, निलो डाम भयो भने ए आज उसको घरमा झगडा भएको, पिटेको भने त्यो देख्छ नि, घाउ भयो भने रगत आएको सबैले देख्छ होइन, तर मनभित्रको घाउ चाहिँ कसैले देख्दैन। अहिले यो संसारमा मनभित्रको घाउ अथवा मानसिक यो चाहिँ नि एकदमै विकरालको रूपमा आएको छ। त्यसकारण अघि हाम्रो उपमेयर म्यामले के भन्नुभएको भन्दाखेरि हामी बुद्ध जन्मेको देशमा हामीले चाहिँ नि धार्मिक अनुसार पनि हामी पूजापाठ गर्छौँ, ध्यान गर्छौँ होइन, कसैलाई चित्त नदुखाउने। बुद्धको उपदेश 5वटा छ, त्यो 5वटा उपदेश हामीले पालना गर्यो भने हामी कसै कसैसँग पनि हामी ठुसुक्क भएर बस्नु पर्दैन, हिंसा चाहिँ नि हुँदैन। त्यो चाहिँ नि हामीले बुझ्नुपर्ने कुराहरू हो। म अब पावर पोइन्टमा जान्छु है। अनि यहाँ हाम्रो मुटु छ होइन, यो तिनवटा एचलाई चाहिँ टुगेदर भनेर सँगसँगै गरेर यसो गरेर यस्तो मुसुक्क हाँस्नुपर्छ। नमस्कारको अर्थ यो हो। हाम्रो नेपालमा मात्र नमस्कार गर्ने चलन छ, तर विदेशमा ह्यान्डसेक गर्ने, यस्तो गर्ने, यस्तो यस्तो गर्ने होइन, विभिन्न गर्छ, तर हाम्रो चाहिँ गर्नु पर्दैन। हाम्रो नेपाल एकदम राम्रो देश हो, हामी नेपालमा मात्र यस्तो गर्ने देश भएको हुनाले। अनि नमस्कारको अर्थ म तपाईँहरूलाई भन्छु, नमस्कार भनेको न भनेको नम्रताका साथ, म भनेको महत्त्वपूर्ण विषय। आज हामी महत्त्वपूर्ण विषयमा हामी कुरा गर्न गइरहेछौँ। स भनेको सहयोगीको भावनाले, का भनेको कामको थालनी गरौँ, र भनेको रचनात्मक शैली अपनाउँदै सुरुवात गरौँ। आज हामी रचनात्मक शैली भन्दाखेरि म तपाईँहरूलाई एउटा पेपर पनि दिन्छु, केही भन्छु पनि, केही गराउँछु पनि होइन, त्यो गर्न हामी रचनात्मक शैलीबाट हामीको सुरु गरौँ। आज चाहिँ नि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2081 को चाहिँ यस वर्षको नारा अघि हामीले देखिसकेको छौँ, यहाँ पनि लेखेको छ। हाम्रो यस वर्षको नारा पनि हामी सबैको प्रतिबद्ध लैङ्गिक हिंसाको अन्त्यलाई एकबद्ध, हामी सबै मिलेर हामी लैङ्गिक हिंसा अन्त्य गर्नुपर्छ भन्ने कुरा हो आजको है। अब लैङ्गिक हिंसा के हो, लैङ्गिक हिंसाको यो 16 दिने अभियान किन मनाएको भन्ने कुराहरू सबै चाहिँ नि अघि हाम्रो सुशीलाजीले चाहिँ नि बताउनु भइसक्यो, यो कहाँबाट आएको, किन मनाएको कुरा हो भनेको।
यो मैले पनि अघि नै भनिसकेँ, हाम्रो नोभेम्बर 25 देखि आजको दिनसम्म हामी यो मनाउँछौँ। तर यो मनाउनुको मतलब चाहिँ नि यसमा विभिन्न प्रकारको चाहिँ नि दिवस पर्छ। जस्तै यो दिवस के के पर्छ भन्दाखेरि यहाँ यो पहेँलो रिबनको मतलब चाहिँ नि यो 2030 सम्म हाम्रो युएनले चाहिँ नि क्याम्पिङ गरेको हो। यो पहेँलो भन्दा कि यो अरेन्ज कलरको कुरा है, यो तपाईँहरूलाई बताउनु गए। अब यसमा के कुन कुन दिवस पर्छ त यो 16 दिन बिना? आज चाहिँ नि 10 तारिकको दिनमा चाहिँ नि आज चाहिँ नि हाम्रो चाहिँ ह्युमन राइट दिवस भनेर पनि मनाउँछ, मानवको चाहिँ नि अधिकारको दिवस हो आज चाहिँ नि लास्ट भन्ने हो भने। अनि यसमा मैले 25 डिसेम्बरमा लैङ्गिक हिंसाको विरुद्धको दिवस भनेर मनाउँछ भने, दोस्रो चाहिँ अनि 29मा नोभेम्बर 19 महिला मानव अधिकार रक्षकको दिवस मनाउँछौँ। 30मा नेपालमा नोभेम्बरमा चाहिँ नि दक्षिण एसिया महिला दिवस भनेर हाम्रो दक्षिण एसियामा मात्र मनाउँछ 30 तारिकमा। अनि 1 तारिकमा चाहिँ नि हाम्रो चाहिँ नि यो एड्स दिवस भनेर मनाउँछ। तपाईँहरूलाई एड्स रोग त थाहा छ है सबैजनालाई। त्यसको लागि हामी सबै संसारभरि अन्तर्राष्ट्रियमै यो एड्स दिवस भनेर मनाउँछौँ। अनि 3 गते चाहिँ नि हामी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस भनेर पनि मनाउँछौँ। अस्ति पनि हामीले मनाइसक्यौँ होइन, ललितपुरमा यो विश्वमै यो चलिरहेको दिवस हो। अनि आज 10 चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि हो। यो दिवसमा चाहिँ के के पर्छ, किन मनाएको, 16 दिने किन मनाएको भन्ने कुरा चाहिँ यो तपाईँहरूलाई जानकारीको लागि हो। अब लैङ्गिक भनेको के हो, किन, कहाँ, कसरी हुन्छ भने म त्यस विषयमा अलिकति तपाईँहरूलाई जानकारी गराउँछु। सबभन्दा पहिला चाहिँ नि तपाईँ चाहिँ नि आफू सबैजनाले आफू म छोरी हो भनेर, अहिले त छोराहरू त छैन, हामी सबैले बुझौँ, म छोरी हो भनेर तपाईँहरूले कसरी बुझ्नुभयो, कुन उमेरदेखि बुझ्नुभयो, कसरी तपाईँहरूले त्यो महसुस भयो म छोरी हो भनेर? एउटा दुईटा
लैङ्गिकको आधारमा, लैङ्गिकको आधारमा।
म लैङ्गिकता आधार भयो होइन, म छोरी हो भने तपाईँले कसरी चिनियो, म छोरी रहेछ भने कसरी चिन्नुभयो आफैले आफैलाई?
आमा बुवाले बच्चादेखि नै छोरी भनेर बोलाउँछ नि।
अब उहाँले भन्नुभयो आमा बाले चाहिँ नि बच्चादेखि छोरी भनेको हुनाले म छोरी भनेर बुझ्नुभयो। अब उदाहरणको लागि म चाहिँ नि म छोरी भने म कसरी चिन्यो भने, जब हामी नेवारहरूको बेल विवाह हुन्छ नि त्यति बेला यी गर्ने बेलामा मलाई पनि यी गर्न लग्यो, तर मेरो भाइलाई चाहिँ लगेन। अनि मैले चाहिँ भाइलाई पनि लानुपर्छ भन्ने म जिद्दी गरेको थिएँ। अनि त्यति बेला मलाई चाहिँ के म भन्नुभयो भने माले यी भनेको चाहिँ नि केटालाई गर्दैन, केटीलाई, यो नानीलाई मात्र गर्ने भनेपछि त्यहाँदेखि म नानी अथवा म छोरी भनेर मैले थाहा पाएँ होइन। त्यो चाहिँ नि हाम्रो महसुस त्यहाँबाट थाहा पाएको हो। अब होला कसै कसैको अब ड्रेसले होला, कसै कसैको लुगाले होला, कपाल बाट्ने होला, कसै कसैको कपाल लामो गर्ने होला, त्यसरी भएर म छोरी भनेर चिनेको हो कि कसै कसैले त्यो यो गाउँ यसो लगाएर हो कि चौबन्दी चोलो लगाएर हो कि साडी लगाएर हो कि, तपाईँ आफू कसरी चिन्नुभयो म छोरी भनेर? लिङ्गबाट हो होइन, लिङ्ग त हो, तर लिङ्ग दुई प्रकार छ भने हामी एकछिनमा भन्छ। तर मैले भन्नु खोजेको तपाईँ आफै म केटी भनेर महसुस कति बेलादेखि भयो भनेर सोचेको मैले, कति बच्चादेखि? महिनावारी त्योभन्दा अगाडि म केटी भनेर थाहै भएन। ल हो, त्यो महिनावारी भएपछि म केटी रहेछु, म महिला रहेछु भनेर उहाँले बुझ्नुभयो। अनि अरू
जब चाहिँ नि जन्मिएर अलिकति बुझ्ने हुन्छ, आमा बुवाले तिमी छोरी, तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर आमा बुवाले, आमाले नै सबभन्दा आमाले नै यसरी चाहिँ नि छुट्याएर तिमी छोरी हो, तिमीले यो गर्नुहुन्छ, छोराले चाहिँ गर्नु पर्दैन भन्ने त्यस्तो चाहिँ अलिकति चाहिँ बुझाउँछ। त्यहाँदेखि नै म छोरी हुन्छ, छोरी हुँ, मैले यो गर्नुपर्छ भन्ने आफूलाई चाहिँ अनुभव भयो।
कस्तो राम्रो उदाहरण। जब घरमा हामीलाई विभेद गराउँछ नि छोरा र छोरीमा, यी छोरी चाहिँ नि जे पनि छोरीले यो गर त्यो गर, बढाएर पुऱ्याएर यसो गर उसो गर भनेर आमाले नै हामीलाई चाहिँ विभेद गराएको हुन्छ। छोरालाई चाहिँ गराउँदैन, छोरीले गर, तिमीले यो गर तिमीले यो गर भनेर हामीलाई भनेपछि मात्र ए म छोरी भनेर उहाँले त्यो बुझ्नुभयो। त्यसो भए यो चित्र को होला त? यो छोराको होला कि छोरीको हो? छोरी हो भने हात उठाउनुहोस्, छोरा हो भने को? यो तपाईँलाई छोरा जस्तो लाग्छ कि छोरी जस्तो लाग्छ? अहिलेको हिसाबमा छोरा। किन छोरा होला? हिष्टपुष्ट डम्म परेर हो कि? कपाल सानो भएर छोरा। ए अरू? अनि छोरी भनेको नि यो छोरी होइन त्यसो भए? ल भनेको चाहिँ नि हाम्रो बुझाइमा के भन्दाखेरि हिष्टपुष्ट कपाल छोटो भएर डम्म परेपछि यो छोरा, आहा कति राम्रो। त्यसो भए यो को त? यिनीहरू को को हो रे? कस्तो कस्तो छ? तपाईँले उताको चाहिँ नि छोरा, यताको चाहिँ, किनभने पिङ्क कलरले गर्दाखेरि यो छोरी भन्नु मैले त्यसरी सुनेको हो हेर्नु। अब हाम्रो मानसिकता, हाम्रो विचारधारा नै पिङ्क कलर लगाएर चिटिक परेर क्लिप लगाएपछि यो चाहिँ नि छोरी है। त्यसो भए यो को त? यो को जस्तो छ, छोरा या छोरी? छोरी पनि हुन सक्छ, छोरा पनि हुन सक्छ। छोरा किन होला? अहिले मुसुक्क हाँसेको भएर हो कि? हेर्नुहोस्, हामीले चाहिँ नि मान्छेको हाम्रो हेराइ, हाम्रो सोचाइ, जुन चिज हामीले देखेकै छैन, चाहिने कुरा देखेकै छैन, यो छोरा यो छोरी भन्छौँ हामी। किनभने हाम्रो सोचाइ कस्तो छ भने अघि मैले आँखा गुलुगुलु परेका मुसुक्क हाँसेको पछि छोरी, कपाल बाँडेको छ भने छोरी, होइन? अब हामीले मुख्य कुरा नै हामीले देखेको छैन, अनि कसरी छोराछोरी भनौँ, होइन? तर हामीलाई हाम्रो समाजले के गरिरहेछ, यस्तो भयो भने यस्तो होला, त्यस्तो भयो भने त्यस्तो होला, छोरी यस्तो छोरा यस्तो भनेर हामीलाई भनेको। अब हामी धेरै कुरा यसलाई लम्ब्याउनु भन्दा पनि यो सेक्स र जेन्डर, अहिले आज लैङ्गिक भनेको इङ्ग्लिसमा जेन्डर भन्छ, जेन्डर भनेको डेन्जर पनि हो है। किनभने जेन्डर भनेपछि अहिलेको यहाँ हामीले जेन्डर भनेको महिला पुरुष सबैको हो, तर यहाँ चाहिँ नि हामीले के देखेको छैन भने हाम्रो दाजुभाइ आउनु भएको छैन। यो जेन्डर भनेको दाजुभाइको पनि हो, हाम्रो पनि हो, तर लैङ्गिक भनेको दाजुभाइ पनि हो, दिदीबहिनी हो, अर्को यौनिक अल्पसङ्ख्यक व्यक्ति पनि हो। यो भनेको जेन्डर भने लैङ्गिक भन्ने शब्द कस्तो भन्दाखेरि जब हाम्रो समाजमा बच्चा जन्मिन्छ, जन्मेपछि यो दुईटा चिज अङ्ग लिएर जन्मिन्छ, महिला या पुरुष, होइन? दुईटा अङ्ग लिएर जन्मिसकेपछि, छोराको अङ्ग लिएर जन्मिसकेपछि हाम्रो समाजले उसलाई चाहिँ छोराले यो यो गर्नुपर्छ, छोरीले यो यो गर्नुपर्छ भनेर जुन धारणाहरू हामी बनाउँछ नि, समाजले नै बनाइदिएको हुन्छ त्यो धारणा, भूमिकाहरू, कामहरू, रोल एन्ड रेस्पोन्सिबिलिटी भनेर जिम्मेवारीहरू सबै बनाउनेहरू त्यो के भने त्यो जेन्डर हो अथवा लैङ्गिक हो। अब केटा मान्छेले कपाल काट्नु हुँदैन, अघि सुशीलाले पनि केटा मान्छे भएर रुन्नै हुँदैन, उसलाई मनमा कस्तो पिर परेर रुन मन लाग्छ तर रुन्नै हुँदैन भन्ने समाजले बनाइदिएको, हाम्रो समाजले बनाइदिएको हो। यो जेन्डर भनेको नै समाजले बनाइदिएको। कस्तो भने समाज चाहिँ नि हाम्रो नेवार समाजले यसरी यसरी बनाएछ, छेत्री बाहुन समाजले यसरी बनाएछ, पहाडको मान्छेले यसरी बनाएछ, तराईको मान्छेले यसरी बनाएछ। त्यो आफ्नो समाजलाई हेरेर बनाउने नीति नियम त्यो पनि त्यो यौनाङ्गको आधारमा जुन दुईटा चित्र दुईटा चिन्ह आउँछ नि, छोरा र छोरी अथवा यौनिक अल्पसङ्ख्यक, त्यो चित्रको आधारमा यो बनाइदिएको नीति नियम कानुन त्यो सबै चाहिँ नि जेन्डर हो है।
बुझ्नुभयो? जेन्डर भनेको महिला पुरुष सबैको हो, सबैलाई लागु हुन्छ। तर त्यो नभए हुन्थ्यो भने हामी भन्छौँ नि, तर त्यो हामी गर्न सक्दैनौँ। अब कसै कसैले अब एउटा कुरा उदाहरणको लागि हाम्रो श्राद्ध अथवा पूजापाठ केही हुँदैन, मेरो त्यहाँ महिनावारी हुन्छ, रोक्छ, भगवान्लाई पाप लाग्छ भनेर औषधि खाने चलन पनि छ नि, तपाईँहरूलाई थाहा छ? त्यो भनेको त्यो हर्मोन इनब्यालेन्स गर्नुको लागि हो। आउने त आउँछ, ए मेरो श्राद्ध छ आज यो मिन्स नहुन भनेर यसो समातेर राख्दा पनि हुन्छ र? हुँदैन नि त, आउने कुरा त आइहाल्छ नि, होइन? यो चाहिँ नि एक प्रकारको आउने कुरा हो। अब चाहिँ नि हाम्रो पाठेघर छ, हाम्रो त्यो ब्रेस्ट छ, हाम्रो त्यो बच्चालाई दुध खुवाउन सक्छौँ भने त्यो एउटा चाहिँ नि हाम्रो प्राकृतिक कुरा हो। अब केटा मान्छे गयो भने अब सुकुरकिटहरू हुने, त्यो चाहिँ नि प्राकृतिक कुरा हो। अब सामाजिक लिङ्गमा अब पहिला पहिला के भन्छ, केटीले चाहिँ नि ड्राइभ गर्नु हुँदैन, प्यान्ट लाउनु हुँदैन, होइन? अब तपाईँहरूले यसो रिसेप्सनिस्ट भन्ने बित्तिकै तपाईँहरूले दिमागमा के आउँछ होला? केटी नै होला भनेर तपाईँहरूले सोच्नुहुन्छ। अनि किन राख्यो नर्स भन्ने बित्तिकै केटी नै, अनि डाक्टर भनेपछि ओहो केटा, ए केटी पनि डाक्टर छ र भन्ने पहिलाको चलन छ, होइन? जुन कुरा त्यो कुराहरू हामी परिवर्तन गर्न सक्छौँ। डाक्टर पनि अब केटी छ, केटा पनि नर्स छ, होइन? अब अफिस जाने हामी सबै केटीहरू पनि जान सक्छन्, प्यान्ट लाउन हामी सक्छौँ, होइन? सबै गर्न सक्छौँ, साइकल चलाउन सक्छौँ। त्यो सबै चाहिँ यो गर्नु हुँदैन गर्नु हुँदैन भनेर समाजले बनाएको त्यो त्यसलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ है। यी कुराहरू अब धेरै कुरा भन्दा पनि यही हो। अब परिवर्तन गर्न सक्ने र परिवर्तन अब जैविक चाहिँ नि हामी जन्मजात आएको चाहिँ नि हामी कहिले पनि परिवर्तन गर्न सक्दैनौँ, तर हामीले बनाएको नियम, हामीले भनेको कुराहरू त परिवर्तन गर्न सक्छ नि, होइन? अनि हामी चाहिँ नि अघि चाहिँ नि यहाँ कस्तो राम्रो भनेर छोरी तिमी यो गर ऊ गर भनेको हाम्रो सामाजिकीकरण के समाजले हामीलाई चाहिँ नि समाजले यस्तो बनाइदिएछ कि नि बच्चा पेटमा आएदेखि पेट यसो पेट चुच्चो भयो भने ए छोरा पाउँछ। हाम्रो समाज कस्तो समाज भने अब भित्र हेरेकै छैन, होइन? पेट चुच्चो भयो भने छोरी छोरा पाउँछ अरे है, मान्छेको कन्सेप्ट हामीले भन्ने। अनि मुख कानमा दागै दाग आयो भने पनि छोरा पाउँछ अरे। हाम्रो सामाजिकीकरण के हामी समाजले भनेको कुराहरू। अनि समाजले त हामीले त कस्तो कस्तो भन्छ भने उसले यो खानु हुँदैन, त्यो खानु हुँदैन, अन्डा उस्नेको अन्डा खानु हुँदैन, फुटाउनु हुँदैन, त्यो विभिन्न भनिरहेको त्यो चाहिँ सामाजिकीकरण हो है। त्यो समाजले अब बच्चा भर्खरको बच्चा छ, 2-3 स्कुल जान लागेको, उसलाई फरकै चाहिने, प्यान्ट हुँदैन, हामीले समाजले बनाएको। नेपालमा एउटै मात्र स्कुल छ जुन स्कुलमा चाहिँ नि केटाहरूले पनि प्यान्ट केटीले पनि प्यान्ट लगाउने, कुन स्कुल होला?
रातो बङ्गला स्कुल।
सुशीलाको माइती घरको अगाडिको भयो, उसले ठ्याक्कै भन्यो हो नि, त्यो रातो बङ्गला स्कुलमा केटाले पनि त्यस्तै लुगा, केटीले पनि त्यसको छैन त्यहाँ त। अनि कति सजिलो। अब केटीहरूले फ्रक लगायो भने पनि हाम्रो क्याम्पस जाने बेलामा पनि मलाई पनि महसुस भएको सामाजिकरण कस्तो नराम्रो, हामीलाई लैङ्गिक विभेदमा यस्तो यस्तो कुरा आउँछ कि केटीहरू फ्रक लगाएर हामी भर्याङ जाँदाखेरि चल्छ नि, केटाहरू तल बसेर यसरी है, केटा मान्छेहरूलाई किन फरक त फरक भएको हुन्छ नि त, होइन? भर्याङ त पालो भएको हुन्छ क्याम्पसमा त, तल यसरी यसरी केटाहरू तल किन बस्छ भने त्यो तलको हेर्न क्या, अनि थाहा हुन्छ फलानाले पेन्टी यस्तो लगाएको, फलानाले पेन्टी यस्तो कलर भने उनीहरू चाहिँ नि गुच्चु गुच्चु कुरा गर्छ। भनेको मतलब चाहिँ नि हाम्रो समाजले हामीलाई यही लुगा लाउँछ, कम्फर्टेबल त छैन नि हामीलाई पनि, होइन? हामीलाई प्यान्ट जस्तो त्यो कम्फर्टेबल छ र त्यो फरकहरू कस्तो लाउन, अब यसोबाट गर्न। अनि अर्को कुरा हाम्रो समाज सामाजिकरणले के गरेछ भने छोरी बच्चा पायो भने हिल टक्क हिल लाउने, अनि लुगामा फेसनमा लुगामा हाम्रो लुगा पोसाकमा चाहिँ नि छोरीलाई चाहिँ नि ब्याग स्यागहरू चिटिक परे फरर परेको फरक लाउँछ।
अनि एउटा उदाहरणको लागि केटा बच्चालाई चाहिँ प्यान्टै प्यान्ट, अनि जता पनि गोजी गोजी, यहाँ पनि पकेट यहाँ पनि पकेट हुन्छ। त्यसको मतलब के भनेर हामीले अलिकति एनालाइटिकलबाट हेर्दाखेरि के भन्यो भने केटा बच्चाहरूलाई चाहिँ नि पैसा दिएपछि गोजीमा राख्ने, यहाँ गोजी गोजी। महिलाहरूलाई अथवा बच्चाहरूलाई बच्चीहरूलाई चाहिँ नि तिमीलाई पैसाको जरुरत छैन, चाहियो भने माग, दाई बा होइन भाइसँग माग भनेको। अब एउटा उदाहरणको लागि हामी दसैँमा टिका लगाउन हाम्रो त भन्दा पनि अरू हामी नेवारहरूको त त्यो अहिले पनि चलन आइसक्यो, दसैँमा टिका लगाउँदा पैसा त दिन्छ नि, अनि त्यो पैसा त्यो छोरीले कहाँ राख्ने, गोजी नै छैन। अनि तपाईँहरू हाम्रा हजुरआमाको एकचोटि लुगा हेर्नु न, तपाईँ हेर्नु भएको छ हजुरआमाको चौबन्दी चोलोमा गोजी कहाँ हुन्छ, यो त सानो यहाँ, यो किनभने त्यो त सानो एउटा राख्नलाई। अनि हाम्रो बाको वेस्ट कोट हेर्नु, कोट हेर्नु, ज्वार कोट हेर्नु, सबै हेर्नु के छ? यसको मतलब के हो भने उहाँहरू चाहिँ आर्थिकमा चाहिँ सक्षम, हामी महिलाहरू आर्थिकमा चाहिँ निर्बल होइन, लुगाले नै हामीलाई त्यसो न। अनि हिँड्ने बेलामा हामी साडी लगाउँदा त्यो बेलाको त कत्रो ठुल्ठुलो साडी लगाउनु पर्छ नि, केही भइहाल्यो भने हामी भाग्न सक्छौँ? केटा मान्छे त सुरुवाल लगाउँछ, त्यसमा त वरर हुन्छ। एउटा सुनामी, यो सुनामी आउँदाखेरि महिलाहरू धेरै मर्यो, महिलाहरू धेरै चाहिँ नि घाइते भयो भनेको मतलब चाहिँ नि ड्रेसले पनि हो। जुन ड्रेस चाहिँ नि हामी भाग्नलाई गाह्रो छ होइन, जुन जुत्ता चाहिँ नि हामी पेन्सिल हिल लाउँछौँ त्यो लगाएर हामी भाग्न सक्दैनौँ होइन, त्यस्तै त्यस्ता लुगाहरूले चाहिँ सामाजिकरणमा विभेद गरिरहेको छ है। अनि अर्को कुरा सामाजिकरणमा छरछिमेकीले पनि घरमा हाम्रो राम्रै छ, छोराछोरी राम्रै सब हामी ब्यालेन्समा हुर्काउँछ भन्दा भन्दै पनि छरछिमेकीले पनि के भन्छ नि, ए तिम्रो छोरी त यस्तो रहेछ छोरा जस्तै भनेर त्यो टर्चर त्यो कुराहरू सुन्नु पर्ने के सामाजिकरणमा। ए मान्छेले भन्छ भने यस्तो गर्ने उस्तो गर्ने कुराहरू। अनि अर्को कुरा हामी धर्ममा पनि धार्मिक ग्रन्थमा पनि महिलाले विभेद गरेको छ सामाजिकरणको हिसाबमा कुरा गर्ने भने। धार्मिकमा हामीले हेर्दाखेरि पुरोहितहरू को हुन्छ, गुरुमा हुन्छ? छैन नि, गुरुबाहरू मात्र हुन्छ। अब भन्तेहरूमा पनि शील प्रार्थना गर्ने बेला भन्तेले नै दिनुपर्छ। हामी त अब यहाँ भन्ते भएको ठाउँ भएको भनेको मैले हो कि होइन? अहिले त भर्खर भर्खर गुरुमाले पनि शील प्रार्थना गर्न थालेको छ, पहिला त गर्दैन त, श्रामणेरले भए पनि हुन्छ रे है। त्यो रे भनेको सामाजिकरणमा त्यो कुराहरू लेखेको। त्यस्तै त्यस्तै हाम्रो अब राजनीतिकमा पनि महिला वा पुरुष भनेर हामीलाई चाहिँ उहाँले कस्तो छुट्यायो। अस्ति हाम्रो राष्ट्रपति महिला हुनुपर्नेमा त्यहाँ चाहिँ नि र भएको भए महिला अवश्य आउँथ्यो, वा भनेको चाहिँ त्यहाँ विभिन्न कुराले गर्दा राष्ट्रपति फेरि केटा नै आयो, हो कि होइन? यी यस्ता कुराहरूले हाम्रो सामाजिकरणमा हामीले विभेद गरेको छ। त्यो विभेद के को आधारमा भने लैङ्गिकको हिसाबको आधारमा हामीले विभेद गरिरहेको कुराहरू। यसको कुराहरू मसँग यहाँ धेरै छ। अनि मेरो फेरि अर्को साथीको पनि टाइम भएको हुनाले म तपाईँहरूलाई सरस्वती मात्र भन्छु। अघि सामाजिकरणको पोसाक।